कोही पनि प्रधानमन्त्री हुनको लागि कुनै व्यक्ति विशेषलाई चाहिँ लक्षित गरेर जान सकिने अहिलेको निर्वाचन प्रणाली हो भने
होइन, यस्तो छ हेर्नुहोस्, यो अब पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ यसलाई बनाउँछु भनेर घोषणा गरेर जान सक्छ। त्यो भारतमा पनि त्यस्तै प्रणाली छ र यहाँ पनि
त्यसले कति प्रभाव पर्ला भन्ने अहिले जस्तो कुनै पनि हिसाबले प्रधानमन्त्री हुने त एउटा हाम्रो निश्चित एउटा प्रक्रिया छ, संवैधानिक प्रक्रिया छ, त्यहाँ अङ्कगणितको कुरा रहला होइन।
हो, छ।
एउटा मेजर रूपमा त पार्टी बलियो भयो भने न अनि चाहिँ ऊ प्रधानमन्त्री बन्न सक्ने अवस्था रहला। अब अहिलेदेखि नै प्रधानमन्त्री यो भनेर चाहिँ कसैलाई एबिसिडी, मैले बालेनको मात्रै कुरा गरिनँ, कुनै एउटा व्यक्तिलाई चाहिँ प्रोजेक्सन गरेर जान सक्ने अहिलेको हाम्रो यो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणाली हो र भने।
होइन, हाम्रो हेर्नु शासकीय स्वरूप अन्तर्गतको निर्वाचन प्रणालीमा प्रत्यक्ष प्रधानमन्त्री भनेर जान सक्दैन। यो संसदीय शासन पद्धति हो र संसदबाट प्रधानमन्त्री चुन्नुपर्छ। तथापि अब दलले चाहिँ आफ्नो दलबाट भावी प्रधानमन्त्रीको रूपमा लोकप्रियताको हिसाबमा कसैलाई तोकेर जान सक्छ। त्यो काङ्ग्रेसले पनि भोलि अब गगन थापालाई प्रधानमन्त्री तोकेर जान सक्छ। त्यो नसक्ने कुरा भन्ने चाहिँ कुनै संविधान कानुनले रोक्दैन। तपाईँले भनेको चाहिँ संविधानको धारा 74 को जुन शासकीय प्रणालीमा चाहिँ अब हामी प्रत्यक्ष कार्यकारीमा जान लागेका होइन र यो चुनाव त्यो होइन, प्रत्यक्ष प्रधानमन्त्री चुनिने होइन, संसदबाट चुनिने हो भन्ने कुरा त अब प्रधानमन्त्री अहिलेका सुशीला कार्कीले पनि बारम्बार बोल्नु भएको छ र अहिलेको संविधानले त्यो प्रत्यक्ष कार्यकारीको त अहिले कुरा छैन।